मैले जो मान्छेलाई आइडल मानेर पत्रकारिता गरेँ र आज जसको नेतृत्व चाहिँ यो चाहिँ उपयुक्त हुन्छ भनेर त्यो पार्टीमा जाँदैछु भनेदेखि त मेरो लागि त गर्व विषय हुन्थ्यो। अहिले रवि लामिछाने बाहिर हुनुहुन्थ्यो, उहाँबाटै पार्टीमा जान पाएको भए भनेदेखि त मेरो लागि त्योभन्दा ठुलो गर्वको विषय केही पनि हुँदैन थियो। सबभन्दा ठुलो गर्व विषय हुन्थ्यो मेरो लागि। उहाँलाई नेता मानेर यही पार्टीमा जानुपर्छ, मेरो लागि मेरो सोच अनुसारको मैले हिजो पत्रकारितामा जे जे मुद्दा उठाएँ त्यसको लागि काम गर्न सजिलो पार्टी नै रास्वपा हो भनेर म पोखरीमा डुबेर मलाई पानीसँग सरोकार छैन भनेर भन्न त सकिन्छ। पानीसँग सरोकार छैन भने नि पोखरीको पानीले तपाईँसँग सरोकार राख्छ। राजनीतिले पहिल्यैदेखि सरोकार राखेको थियो। पत्रकारितालाई चाहिँ मैले रोजेर सरोकार राखेको विषय थियो। एकाएक अब पत्रकारिता छोडेर जुन चिजले चाहिँ सरोकार राखिरहेको थियो मसँग त्यतैतिर डाइभ हान्नु भनेर मात्रै लाग्न खोजेको। अरूमाथि धेरै प्रश्न उठाइयो, औँला उठाइयो भनेदेखि नालीभित्र फोहोर छ भनेर फोहोर सफा गर्न नालीमै छिर्नुपर्छ भने एकचोटि छिर्दिउँ भनेको। परीक्षा हलभित्र बसेको कुनै पार्टी हो भनेदेखि त्यो रास्वपा हो। परीक्षा हलभित्र बसेको पार्टी जो परीक्षा दिन लाग्दैछ र पुरानाहरूले चाहिँ त परीक्षा हलबाट निस्किहाल, त फेल भइस् भनेर भन्दैछन् नि त। त्यस कारणले यहीँ चाहिँ म प्रवेश गर्नुपर्छ, म परीक्षा दिनलाई यहीँ चाहिँ जानुपर्छ भन्ने मलाई लागेको। मेरो न्युज 24बाट विदाई कार्यक्रम हुँदैछ। म छोडेको मान्छेलाई न्युज 24ले किन विदाई गरेर भोलि पठाउला? मलाई निकालेको मान्छेलाई? यी सब बकवास कुरा हुन्। र भोलि म न्युज 24बाट विदाई भएर जाँदैछु भनेदेखि त्यहाँ साथीहरूले मलाई विदाई गरेर पठाउँदै हुनुहुन्छ भने त्यस्तो कुरा नै हुन्छ। मैले एक महिना अगाडि राजीनामा दिएर 29 गते समय पुग्ने भएर मेरो कार्यक्रम यो बिचमा समय नभइसकेपछि कार्यक्रम नगरेर हिजोबाट अब चाहिँ लगभग घोषणा गरेर आज छोड्दैछु। हिजै रास्वपाले पार्टी प्रवेशको डेट तोकेर हिजो हालेको सबै एक्ज्याक्ट मैले सबै पुरा प्रक्रिया पुऱ्याएर गरेका कुराहरू हुन्।
अब अन्तिम हुन्छ।
यत्रो वर्ष मैले जहाँ काम गरेँ त्यो ठाउँबाट न्युज 24 भनेको आज म जहाँ छु, जे अवस्था मैले बनाएको छु त्यो न्युज 24 हो के। न्युज 24सँगको मेरो सम्बन्ध न्युज 24 के हो भन्ने कुरा त त्यो मैले जति त कसले बुझ्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
सर नमस्कार, स्वागत गरेँ।
धेरै धेरै धन्यवाद सर।
सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई, शुभकामना। रास्वपा प्रवेश गर्दै पत्रकारिता यात्रा बिट मार्दै रास्वपा प्रवेश गर्दै हुनुहुन्छ। पत्रकारिता चिटिक्कै छोडिदिनु भयो, किन यो खास रास्वपा प्रवेश गर्नु, नयाँ पार्टी रोज्नु, रविजीलाई रोज्नु र पत्रकारिता बिट मार्नु किन?
तपाईँ के हुन्छ भने पोखरीमा डुबेर मलाई पानीसँग सरोकार छैन भनेर भन्न त सकिन्छ। पानीसँग सरोकार छैन भने नि पोखरीको पानीले तपाईँसँग सरोकार राख्छ। राजनीतिले पहिल्यैदेखि सरोकार राखेको थियो। पत्रकारितालाई चाहिँ मैले रोजेर सरोकार राखेको विषय थियो। एकाएक अब पत्रकारिता छोडेर जुन चिजले चाहिँ सरोकार राखिरहेको थियो मसँग त्यतैतिर डाइभ हान्नु भनेर मात्रै लाग्न खोजेको। भनेको राजनीतितिरै अब चाहिँ राजनीति गरौँ, पत्रकारितालाई छोटो समय आफूले जे बुझियो जति गरियो, अरूमाथि धेरै प्रश्न उठाइयो, औँला उठाइयो भनेदेखि नालीभित्र फोहोर छ भनेर फोहोर सफा गर्न नालीमै छिर्नुपर्छ भने एकचोटि छिर्दिउँ भनेको। त्यति।
राजनीति त्यति सहज छैन जति सोचिरहनु भएको छ वा सोचिरहेका छौँ। त्यो के सोचेरै राजनीतिमा हाम फाल्नु भयो होला? चटक्कै पत्रकारिता किन छोड्नु भयो?
त्यही नै मैले अघि नै भनिसकेँ, अब सहज छैन। सगरमाथा चढ्नलाई पनि त सहज छैन, तर मान्छे सगरमाथा चढ्न त जान्छन् नि, होइन? सगरमाथा चढ्न त कसैले छोडेको छैन। त्यस कारणले गर्दाखेरि यो त्योभन्दा कठिन चिज हो। तर कठिन चिज हो भने अहिलेसम्म भएन, गरेनन् भनेर धेरै प्रश्न उठाएपछि एकचोटि किन हुँदैन रहेछ, किन गर्दैन रहेछ, समस्या कहाँ रहेछ त आफै पसौँ न भनेर पनि राजनीतिमा छिरेको, पत्रकारिता छोडेको कारण त्यही नै हो।
अब रविजीलाई यहाँले चिनेको बुझेको होइन धेरै समय भयो, लामो समयदेखि यहाँले फलो पनि गर्दै आइरहनु भएको छ वा हेरिरहनु भएको छ, पत्रकारिता माध्यम होस् वा व्यक्तिगत रूपमा। रविजीलाई नै छान्नु अथवा रास्वपा नै छान्नु कारण किन?
पहिलो कुरा त अहिले तपाईँले भनिहाल्नुभयो, लामो समयको सङ्गत पनि भयो उहाँसँगको काम गरेको हिसाबले पनि, र नजिकबाट मैले बुझ्ने पनि पाएँ। अब बुझिसकिसकेपछि सजिलो मलाई त्यहीँ भयो। दोस्रो कुरो भनेको के भन्दाखेरि अब सबै पुराना दलहरू सबै आलो पालो यो देशमा शासन सत्ता बागडोर सम्हालिसकेकाहरू नै परे र सबैलाई भाग लगाउने हो भने 34-35 वर्षदेखि यो देश बिगार्ने, यो देशमा समस्या खडा गर्नेहरूको त्यो भाग लगाएर दिने हो भने सबैमा बराबरी भाग लाग्छ। अनि तिनै विरुद्ध मात्रै मैले जहिले प्रश्न गरेँ भनेदेखि तिनीहरूबाट मसँग त अब कुनै पनि अपेक्षा छैन मेरो लागि त। अब मेरो लागि परीक्षा हलभित्र बसेको कुनै पार्टी हो भनेदेखि त्यो रास्वपा हो, सम्भावना बोकेको पार्टी हो। त्यहाँ परीक्षा हलभित्र बसेको पार्टी जो परीक्षा दिन लाग्दैछ र पुरानाहरूले चाहिँ त परीक्षा हलबाट निस्किहाल, त फेल भइस् भनेर भन्दैछन् नि त। भनेदेखि मलाई उनीहरू परीक्षामा जुन आत्मबलले परीक्षा दिन गइरहेका छन् उनीहरू, त्यो आत्मबल मलाई मन परेको। त्यस कारणले यहीँ चाहिँ म प्रवेश गर्नुपर्छ, म परीक्षा दिनलाई यहीँ चाहिँ जानुपर्छ भन्ने मलाई लागेको।
समय यो ठिक हो कि होइन मूल्याङ्कन गर्नुभएको छ? रविजी कारागारमा हुनुहुन्छ, एउटा अन्याय भयो भनेर लडिरहनु भएको छ, तपाईँ प्रवेशको तयारीमा हुनुहुन्छ, रविजीलाई साथ दिन्छु भनेर गइरहनु भएको छ। त्यो प्रवेश गर्दै गर्दा रविजी भएको वा उहाँकै हातबाट भित्रिन पाए हुन्थ्यो भन्ने त्यो लागिरहेको छैन? यो राइट टाइम
त्यो त एकदमै अहिले रवि लामिछाने बाहिर हुनुहुन्थ्यो, उहाँबाटै पार्टीमा जान पाएको भए भनेदेखि त मेरो लागि त्योभन्दा ठुलो गर्वको विषय केही पनि हुँदैन थियो। सबभन्दा ठुलो गर्व विषय हुन्थ्यो मेरो लागि, किनभने मैले जो मान्छेलाई आइडल मानेर पत्रकारिता गरेँ र आज जसको नेतृत्व चाहिँ यो चाहिँ उपयुक्त हुन्छ भनेर त्यो पार्टीमा जाँदैछु भनेदेखि त मेरो लागि त गर्व विषय हुन्थ्यो। तर त्यो भएन। तर त्यो नभए पनि फेरि के हुन्छ भने सहजतामा साथ त जसले पनि दिन्छ कि, असहजतामा साथ दिने पो दिने त।
हो
मैले त्यही भएर रवि दाईको सन्दर्भमा विगतदेखि नै, आजसम्म मात्रैको कुरा होइन, विगतदेखि नै त्यो असहजता र उहाँमाथि अन्याय भएकै हो भन्ने कारणले गर्दा नै मैले यो बेला मैले बोल्नुपर्छ भन्ने लाग्यो। मैले कतिपय अवस्थामा बोलेँ। आजको दिनमा तपाईँले देख्नुहुन्छ कतिपय अवस्थामा सोसियल मिडियामा या राजनीतिक रूपमा कोही प्रवेश गर्ने बित्तिकै पहिला नाङ्गो झार बनाउने परिपाटी पछिल्लो समय बढेको छ। अनि म उनीहरूको विषयमा पनि जहिले उभिराखेकै पनि हुन्छु। किन भन्दा जसलाई असहज परेको हुन्छ, असहज बनाइएको हुन्छ, जोसँग बोल्नका लागि तर्क हुँदैन, तपाईँ थोरै तर्क जुटाएर राखिदिन सक्नुहुन्छ भने त्यो काम किन नगरिदिने? मसँग त्यो ज्ञान, मैले त्यो काम गर्दै आएको थिएँ भने त्यही चिज मैले गरिदिने हो भनेर काम गर्थेँ भने यति बेला रास्वपा रवि दाई अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, रास्वपा नभनौँ, रवि दाई अप्ठ्यारो अवस्था हुनुहुन्छ भने त्यो बेला मैले साथ दिनुपर्छ। रास्वपा त अप्ठ्यारोमा छैन, छैन।
छैन। रविजीलाई यहाँले मिडियामा पत्रकारितामा आइडल मान्नुभयो, राजनीतिमा पनि सँगसँगै आइडलै मानेर गइरहनु भयो।
त्यही भएर त मैले उहाँलाई नेता मानेर यही पार्टीमा जानुपर्छ। मेरो लागि मेरो सोच अनुसारको मैले हिजो पत्रकारितामा जे जे मुद्दा उठाएँ त्यसको लागि काम गर्न सजिलो पार्टी नै रास्वपा हो भनेर म गएको।
राजनीतिमा अरू आइडल कोही छैन?
अहिले म जस्तो म नयाँ सम्भावनाको हिसाबले भन्न सक्छु, तर म पुरानाहरूबाट शिला खोजेर चाहिँ भन्न चाहदिनँ। अहिले शिला, तपाईँले शिला खोज जुटा भन्नुहुन्छ भने म शिला खोजौँला, तर म शिला खोज्ने पक्षमा छैन। किनभने हाम्रो निर्वाचन प्रणाली जुन किसिमको छ त्यो प्रणालीमा अरू पार्टीमा यो मान्छे राम्रो हो यसलाई गरौँ भन्ने पक्षमा म अहिले छँदै छैन। किनभने त्यो निर्वाचन प्रणालीले के भन्छ भने तपाईँले एउटा व्यक्ति राम्रो खोजेर जिताएर त पठाउनुहुन्छ, तर त्यो व्यक्ति चाहिँ गएर त्यही मान्छेको कार्यकर्ता बनेर बस्ने हो, उही प्रधानमन्त्री बन्ने अर्को मान्छे हुन्छ भनेदेखि त्यो राम्रो हो भनेर मैले शिला खोजेर यो चाहिँ राम्रो हो किन भन्ने, त्योभन्दा राम्रो नेतृत्व नै राम्रो भएको, समूह नै राम्रो भएकोलाई राम्रो भन्ने हो नि मैले त। त्यस कारणले गर्दाखेरि आजको दिनमा मैले भन्दाखेरि रास्वपाका रवि लामिछाने लगायतका अन्य नेता, अब त्यसमा मैले भन्नै पनि पर्यो, हो नै पनि, त्यही भएर जाँदैछु। अब त्यसपछि तपाईँ भन्नुहुन्छ भने त्यतिकै उसमा मलाई मनपर्ने मान्छे बालेन शाह हो, एउटा लिडरको हिसाबले मलाई मनपर्छ व्यक्तिगत रूपमा।
ए
र आजको दिनमा पनि साँच्चै भन्नुहुन्छ भने मलाई सम्भावना राम्रो बोकेको मान्छे बालेन शाह हो। त्यस कारणले यसरी नेता भन्नुभयो भने अरू पनि हुनुहुन्छ। स्वतन्त्र रूपमै तपाईँ हेर्नु भने हर्क साम्पाङप्रति मान्छेका धेरै असहमति होलान्, तर तपाईँ एउटा चिजलाई हेर्नुहोस् त, श्रम संस्कृतिको विषयलाई, श्रम को कुरालाई, हाम्रो कल्चर हो नि त श्रम भन्ने कुरा त, त्यो किसिमको निस्वार्थ रूपले श्रम गर्ने भन्ने त हाम्रो कल्चर हो। पहिला त्यो कल्चर हामीले बिर्सिँदै गएको थियौँ, हर्क साम्पाङले अहिले सम्झाइदिए होला। व्यक्तिगत रूपमा उनका बानी बेहोरा, उनका बोल्ने शैलीहरू फरक मत राख्न सकिएला, तर कथनीलाई छोडेर करनीलाई हेरौँ न। यहाँ त के हो भने मिठो बोली बनाउने तर काम चाहिँ टर्रो गर्नेहरूको जमातमा टर्रो बोलेर काम चाहिँ मिठो गर्ने मान्छे छ भने मिठो काम गर्नेलाई स्वीकार्ने हो नि त। त्यस कारणले गर्दाखेरि तपाईँ नेता भन्नुभयो, तपाईँ को को राम्रो मान्नुहुन्छ भन्नुभयो भने म यिनीहरूलाई राम्रो मान्छु, तर अरूमा चाहिँ म शिला खोज्दिनँ, यति हो।
अब राजीव सर, यहाँले म पत्रकारिता छोडेर रास्वपा प्रवेश गर्छु भन्ने जो सोसल मिडियामा आइसके पछाडि केही पत्रकारहरू, केही समकक्षीहरू, साथीहरूका पनि स्टाटसहरू आउन थाले।
हजुर।
पत्रकारिताको नाममा खोल ओढेर अन्तिममा जानु नै थियो भने त्यो गइयो, रासपाको हिजो खोल ओढ्ने आज गए भन्ने खालका विभिन्न प्रतिक्रिया यहाँले हेर्नुभयो, त्यसलाई कसरी लिइरहनु भएको छ?
हो, अब यस्तो हुन्छ, खोल ओढेको भन्नु मिल्दैन। एउटा कुरा के हुन्छ भने खोल हिजो मैले खोल ओढेको होइन, पत्रकारिता नै गरेको। अब मैले रासपामा गएर पत्रकारिता गरेँ भने पो खोल ओढेको हो त। कसरी खोल ओढेको? हिजो त पत्रकारिता गरिरहेको थिएँ त, कुन पार्टीको सदस्यता लिएको थिएँ मैले? पत्रकारिता गर्दा प्योर पत्रकारिता गरेँ, आज पार्टीमा जाँदाखेरि पत्रकारिता छोडेर जाँदैछु। कसरी खोल मान्ने त्यसलाई भन्नु त? मान्छे त हेर्नु, मान्छेको जिन्दगी एउटै तरिकाले कहिले पनि चल्दैन होइन। मान्छे त पत्र पत्रमा बाँचेको हुन्छ नि त, खण्ड खण्डमा बाँचेको हुन्छ नि त मान्छे त होइन। मान्छे जिन्दगी एउटा करियरमा गइरहन्छ, त्यसपछि उसले ट्र्याक चेन्ज छ, अर्को करियरमा जान्छ, कामहरू त आफ्ना हुन्छन् नि। तपाईँले अहिले पत्रकारिता गर्दै हुनुहुन्छ, तपाईँ भोलि पत्रकारिता नगरेर कुनै अर्को उद्यम गर्न सक्नुहुन्छ, राजनीतिमा आउन सक्नुहुन्छ, तपाईँ पनि त गर्न सक्नुहुन्छ नि। हरेक मान्छेले त्यो काम त गर्छ नि। मैले के गरेँ तर पत्रकारिता गर्दै पत्रकारिता गरेर दाईलाई सल्लाह दिएर बसेको थिएँ भने चाहिँ म गलत हो। यहाँ त पत्रकारिताको नाममा दाईलाई सल्लाह गरेर बसिन्छ नि त, जग्गा दलाली गरेर बसिन्छ नि त होइन, फिरौती उठाएर बसिन्छ नि त। त्यो काम त मैले कहिले गरिनँ नि त।
त्यस्तो छ,
किन पत्रकारितामा दाईलाई सल्लाह गर्ने तपाईँले पत्रकार देख्नु भएको छैन र दाईलाई भाउजूलाई काकाहरूलाई सल्लाह दिएर बस्ने मान्छे छ नि त पत्रकारितामा।
त्यसो त तपाईँमाथि पनि आरोप लाग्ला भोलि रवि दाईलाई देखाउँदै फिरौती उठाइयो भनेर।
होइन होइन, नाइ अहिले त म अब पार्टीमै प्रवेश गरिसकेँ त, अब त रवि लामिछाने देखाउँछु त म।
होइन, हिजो गृहमन्त्री हुँदै गर्दा तपाईँले पनि त फिरौती उठाउनु भयो भन्ने प्रश्न उठ्छ कि उठ्दैन?
मेरो प्रश्न उठाइयो भनियो, सुन्नु न, कसैले भन्यो तर मैले उठाएको त प्रमाण हुनु पऱ्यो नि। कहिले चाहिँ मैले फिरौती कोबाट उठाएँ भन्ने कुरा त। मैले हिजोको दिनमा म पत्रकारिता गर्दाखेरि रवि लामिछाने गृहमन्त्री बन्दाखेरि मैले उहाँको पक्षमा कन्टेन्ट बनाएर उहाँको विपक्षमा कन्टेन्ट बनाएको छु त, मैले बनाएको छैन। र सत्तामा जो दोस्रोचोटि सरकारमा जाँदाखेरको कुरा हेर्नुहोस् तपाईँ, मेरो कन्टेन्ट अहिले पनि भेटिन्छ। त्यसपछि पञ्चास सिंहलाई पक्राउ नगरेको विषयमा त्यतिखेरको विषयमा तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि गएर के अरे प्रहरी बढुवाको विषयमा त कन्टेन्ट हेर्न सक्नुहुन्छ। किन मैले प्रश्न उठाइनँ र? प्रश्न त मैले उठाएँ त त्यतिखेर। तर थोर बहुतको कुरा रह्यो होला नि त। थोर बहुत त मैले अघि नै भनिसकेँ, परीक्षा हलमा बसेको परीक्षार्थीलाई सुरुमै पास फेल भयो भनेर म भन्न सक्दिनँ नि त। तर परीक्षामा फेल भइसकेका व्यक्तिको बारेमा त म बोल्न सक्छु नि त।
त्यो भन्नेहरूबाट कुनै केही टिका टिप्पणी गर्नु छ?
नै के पनि छैन। यस्तो हुन्छ, कस्तो हुन्छ भन्नुहुन्छ भने मैले अरूलाई प्रश्न उठाएँ भने म माथि पनि प्रश्न उठ्छन्, स्वाभाविक हो। त्यो प्रश्नलाई मैले स्वाभाविक रूपमा लिनुपर्छ होइन, त्यो लाग्छ। तर प्रश्न मैले अघि म साथीहरूसँग भन्ने पनि गर्छु, कस्तो हुन्छ भन्नुहुन्छ भने प्रश्न आफैमा आधा उत्तर हो भनिन्छ होइन। प्रश्न गर्ने मान्छेले बुझेर प्रश्न गर्छ भन्छ, अनि जवाफ दिने मान्छेले पनि त्यही अनुसार जवाफ दिन्छ। तर प्रश्न गर्ने मान्छेले, तरकारी चाख्ने मान्छेले जिब्रोमा नुन बोकेर तरकारी चाख्यो कि नुन नबोकिकन तरकारी चाख्यो भन्ने कुराले अर्थ राख्छ भने जस्तै प्रश्न गर्ने मान्छेले पनि के गरेको छ भन्ने कुराले अर्थ राख्छ। त्यति मात्रै हो।
अब यहाँका जति समर्थक छन्, जति मान्नेहरू छन्, त्यतिकै सङ्ख्यामा यहाँलाई पनि थाहा छ विरोधी छन्। आज खुलस्त रूपमा हेर्दै गर्दा हिजो पत्रकारिता गर्दै गर्दा राजीव खत्रीलाई पत्रकारका रूपमा हेरिन्थ्यो, अब नेताका रूपमा हेर्दा जुनसुकै बेला तपाईँमाथि जस्तो खालकै आक्रमणका कुरा गरौँ अथवा सोसल तर्फबाट त्यो हुन पनि सक्छ, त्योतर्फ तपाईँ कतिको आफै ज्ञात हुनुहुन्छ। बाहिर हेर्दै गर्दा तपाईँले एमालेकै नेताहरूमाथि जसरी कटाक्ष गरिरहनु भएको छ, भनिरहनु भएको छ, त्यसलाई के भन्नुहुन्छ? डर लाग्दैन? महेश बस्नेतकै कुरा गर्ने हो भने पटक पटक यहाँको नोकझोक परिरहन्छ, के भन्नुहुन्छ?
होइन, मैले त नोकजोक उहाँसँग कहिले पनि गरेको छैन, म त क्षमताको नि पर्दिनँ होइन। मैले उहाँका उठेका विषयमा बाहेक उहाँले भनेको बेलामा खुकुरीमा आइज सेर्यौँ के के उहाँले भन्नुभयो ल आउनु सेर्यौँ, मैले कहिले भनेको छैन। म त्यो भन्दा नि भन्दिनँ, म त्यो नेचरको मान्छे पनि होइन। तर उहाँ महेश बस्नेत मात्र नै सार्वजनिक व्यक्ति हो, त्यस कारणले उहाँप्रति उठेका विषयमा मैले कुरा राखेको हो। त्यो बाहेक अरू दिनमा मैले पौठी जोरी खेलेको छैन, त्यो हुँदा नि होइन होइन। अब बाँकी रहेको कुरा, अब म प्रति उठाइएका प्रश्न, मलाई कतिपयले हेर्ने कुरा, हिजोको दिनमा मैले पत्रकारिता गर्दा पत्रकार नमान्ने पनि त धेरै छन् नि। अनि मलाई अहिले उनीहरूबाट अपेक्षा त राजनीति गर्दै गर्दा त राजनीतिज्ञ होस् भनेर मैले किन मान्ने भनेर भन्दाखेरि मान्नुपर्छ भनेर म किन भन्छु त? भन्दिनँ नि। आफ्नो आफ्नो सोचाइ आफ्नो बुझाइ हो। हिजो पत्रकार मलाई कसैले नमान्दा त भएको थियो, अनि मलाई अहिले राजनीतिज्ञ किन मान्नु पर्यो त? त्यो पनि आवश्यकता छैन, नमान्दा हुन्छ। तर मेरो कर्म मैले जे रोज्छु त्यो मैले 100% पुरा गर्नुपर्छ।
अब फागुन 21 पछाडि के हुन्छ? राजीव खत्रीज्यू मान्य सांसद बनेर कुन क्षेत्रबाट आउँदै हुनुहुन्छ? यो प्रश्न पनि मूल रहन्छ।
होइन, फागुन 21 पछि फागुन 22 आउँछ, त्यति हो एउटा चाहिँ होइन।
हो,
अर्को कुरा भनेको चाहिँ अब कुन क्षेत्र के भन्ने कुरा चाहिँ म स्वतन्त्र रूपमा उठ्ने उम्मेदवार भएको भए म यो ठाउँबाट यो दिन यसरी भनेर म घोषणा गरिसक्थेँ। म पार्टी पद्धति, सङ्गठन, समूहलाई विश्वास गरेर जाँदैछु भनेदेखि मेरो आकाङ्क्षाहरू होलान्, तर उहाँहरूले नभनिकन मैले भन्ने कुरा चाहिँ हुँदैन।
ए विधि पद्धति छ।
त्यो त छ नि त, उहाँहरूको छैन त, उहाँहरूको अनुसार म जाने हो नि त, म त्यहाँ समाहित हुँदैछु नि त। त्यहाँ त वर्षौँदेखि दुःख गर्ने कार्यकर्ताहरू हुनुहुन्छ नि त।
यद्यपि केही छलफल भयो होला नि आन्तरिक रूपमा केही त्यस्तो?
होइन, केही चिज त मलाई यस्तो भए हुन्थ्यो भनेर मैले राखेका कुराहरू छन्, त्यो म केही दिनमा पक्कै भन्छु। आज मैले अब त्यो ठ्याक्कै म प्रवेश गरिसकेको छैन, कतिपय कुराहरू छन्, तर अहिलेको लागि चाहिँ मेरा तर्फबाट राखेका कुराहरू छन्, उहाँहरूका तर्फबाट केही कुराहरू होलान् होइन, त्यो एउटा कुरा रह्यो, तर फिक्स भएको छैन।
यो बिचमा रवि लामिछानेज्यूलाई भेटेर आउनुभयो कि अब जाँदै हुनुहुन्छ प्रवेशपछि?
होइन, मैले भेटिसकेपछिको आजको निर्णय हो। यी भेटिसकेपछि आज यी कुराहरू जति भनिए आए, हिजो लेखियो प्रवेश गर्ने पर्सि 2 गते 3 बजे भनेर भनियो, यी सबै त्यसपछिको।
ए भेटिसके पछाडि तपाईँ सँगसँगै भोजराज थापाको पनि सँगै चर्चा थियो, किन यो अलग अलग जानु पर्यो अथवा सँगै जाने अवस्था किन रहेन? भोजराजीसँग केही कुराकानी भएन?
होइन, भोजराज सर आउनुहुन्छ होला, आउनुहुन्छ पक्कै, आउनुपर्छ भन्छु। अब झन् मभन्दा अगाडि उहाँको चर्चा भएको होइन, होइन भनेको हो।
यहाँले भन्नु भएन सँगै जाउँ न?
यस्तो हुन्छ, उहाँ चाहिँ आफ्नो तयारी हुन्छ नि त केही चिज यसो हो, उहाँका आफ्नै, उहाँ आफै काम गरिरहेको मान्छे, म जागिर खाएर बसेको मान्छे होइन। मैले मेरो त के थियो तयारी, राजीनामा मात्रै बुझाउनु थियो नि त मेरो त तयारी, उहाँको त तयारीहरू धेरै हुन सक्छन् नि त, फरक त्यति हो।
अब अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ आम शुभेच्छुक?
हजुर।
अब रास्वपामा तपाईँ आउँदै गर्दाखेरि धेरैले अब तपाईँको व्यक्तिगत जीवन मात्रै अब रहेनन्, जस्तो खर्चका कुरा हुन्छन्, चुनाव लड्नुपर्ने कुरा हुन्छ, यो सबै मिलाउँदै गर्दा त्यो अब कठिनाइ त पाइलाहरू त अब अघि भनिहाल्नुभयो सगरमाथा चढ्न सजिलो छैन, यद्यपि चढ्नलाई तयारी त चाहिन्छ। अब के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा के यति हो, मैले भन्ने कुरा के भन्नु छ भने म पेसा राजनीति बनाउन गएको मान्छे होइन, जाँदिनँ, रहँदैन होइन। मलाई जुन समयसम्म मलाई काम गरौँ भन्ने मलाई लागेको छ, राजनीति गरौँ भन्ने लागेको छ, त्यो समयसम्म मैले गर्ने हो। आजीवन म यसमा जिन्दगी बिताउँला भनेर म आएको पनि होइन। र अर्को चिज त्यही चिजको पनि विरोध गर्दै हिजोदेखि आएँ भनेदेखि मलाई अहिले मेरो मनमा लागेको, ममा भएको हुटुटी, म भित्र हिजो पत्रकारिता गर्दै गर्दा पनि बलेको आगो, त्यो सबै निभाउनका लागि सबै कुरा गर्नलाई म एकचोटि यसमा जानै पर्छ भनेर म आएको, त्यति मात्रै हो। अर्को कुरा रह्यो प्रश्न उठाउने कुरा, त्यो सामाजिक हुन्, राजनैतिक हुन्, त्यो विषय न्युज 24बाट गर्थे होला, तर आज समय माध्यम भनेको हामीसँग धेरै छन्, मेरो आफ्नै सामाजिक सञ्जाल छन्, सबै कुरा छन्, ती ठाउँबाट गर्नुपर्ने आवाज, तीबाट उठाउनुपर्ने प्रश्नमा काहीँ कमी आउँदैन, यति हो।
एउटा जाँदा जाँदै मैले सोधिहालेँ, तपाईँ हामी त त्यो बुझेका छौँ, हामीलाई थाहा छ यहाँले किन छोड्नुभयो, कसरी छोडेर आउनुभयो।
हजुर।
यति बाहिर एउटा प्रश्न उठिरहेछ कि यो न्युज 24सँग छोडिरहँदाखेरि राजिब खत्रीलाई त निकालिएको हो, कहाँ छोडिएको हो, छोडेका हुन् भन्ने खालको आइरहेछ। यो सार्वजनिक रूपमै सोधिहालेँ मैले दर्शक सबैलाई।
यो होइन, अब यो कसरी आउँछ भन्ने कुरा अचम्म लाग्छ मलाई, यही अचम्म लाग्छ क्या यो। अब आज तपाईँसँग म 29 गते कार्यक्रम गर्दैछु होइन, मेरो न्युज 24बाट विदाई कार्यक्रम हुँदैछ।
हो, 1 गते भोलि।
भोलि 1 गते मेरो न्युज 24बाट विदाई कार्यक्रम छ। अब म छोडेको मान्छेलाई न्युज 24ले किन विदाई गरेर भोलि पठाउला, मलाई निकालेको मान्छेलाई? यी सब बकवास कुरा हुन्। योजनाबद्ध तरिकाले हो। मैले 1 महिना अगाडि राजीनामा दिएर 29 गते समय पुग्ने भएर मेरो कार्यक्रम यो बिचमा समय नभइसकेपछि कार्यक्रम नगरेर हिजोबाट अब चाहिँ लगभग घोषणा गरेर 29 गते मैले छोड्दैछु। आज मैले 28 गते हिजो हालेको हो स्ट्याटस, हिजै रासोपाले पार्टी प्रवेशको डेट तोकेर हिजो हालेको हो, यो महिना हो।
हो,
मैले सबै एक्ज्याक्ट मैले सबै पुरा प्रक्रिया पुऱ्याएर गरेका कुराहरू हुन्।
यहाँले 15 दिन अगाडि नै भन्नुभएको थियो मैले यो महिना अब अन्तिम हुन्छ।
र भोलि म न्युज 24बाट बिदाई भएर जाँदैछु भनेदेखि त्यहाँ साथीहरूले मलाई बिदाई गरेर पठाउँदै हुनुहुन्छ भने त्यस्तो कुरा नै हुन्छ। यत्रो वर्ष मैले जहाँ काम गरेँ त्यो ठाउँबाट न्युज 24 भनेको आज म जहाँ छु, जे अवस्था मैले बनाएको छु त्यो न्युज 24 हो के। न्युज 24सँगको मेरो सम्बन्ध न्युज 24 के हो भन्ने कुरा त त्यो मैले जति त कसले बुझ्छ त्यो चिज।
हस् Rajiv sir, thank you so much.
हस् हस् हस्, धन्यवाद।